क्वेसन सोध्नु थियो कि यो म्युजिसियनहरूको चाहिँ खलासी जस्तो लामो कपाल हुनै पर्छ होइन? कमेडी च्याम्पियनमा सेलेक्ट भयो नि, म घर गएँ क्या मक्ख परेर, किनभने टप 24मा परेर मेडल पाउँदा चाहिँ होइन मैले लाइफमा फर्स्ट टाइम मेडल पाएको थिएँ के, लिटरली के अगाडि कहिले मेडल पाएको थिइनँ कि मैले। घर गएँ, फर्स्टमा मेरो हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा, उहाँलाई देखाएँ मैले भिडियो होइन, अनि भन्दै के देख्नुभयो त आमा मैले कति प्रगति गरेँ होइन। आमा मक्ख परिरहनु भएको थियो कि, एकदम मक्ख। म सोचिरहेको थिएँ मेरो पर्फर्मेन्स हेरेर मक्ख परिरहनु भयो होला होइन। अनि उहाँले मुस्कुराउँदै भन्नुभयो कि यो बुढो चाहिँ को हो नि? अनि मैले भने हाम्रो जज हो सन्तोष पन्त भने होइन। अनि उहाँ मक्ख पर्दै भन्नुहुन्छ कि हेर त काटी कुटी तेरो हजुरबा। अनि हाम्रो जौ मनोज गजुरेल सरमा होइन, सर तपाईँको म ठुलो फ्यान हो होइन, तर तपाईँलाई कमेडी च्याम्पियनमा आउने जरुरतै थिएन क्या, बुढीको टिकटक हेरे पुगिहाल्थ्यो नि। हाम्रो रिचा म्यामको लागि त मैले सायरी नै लेखाएको छु। सपोज म रिचा शर्मा, नमस्ते सबैलाई, म हुँ रिचा शर्मा, फिल्म जति सबै फ्लप छन् यही कमेडी च्याम्पियनको भरमा। अनि अर्को कुरा के मैले उहाँको इन्टरभ्यू हेरिरहेको हुन्छु, ऋषि धमला भन्ने मलाई थाहा थिएन, उहाँको इन्टरभ्यू हेरेपछि थाहा भयो होइन। तर म्याम सिरियसली के तपाईँले ऋषि धमला सरसँग जति झगडा गर्नुभयो नि त्यति मेहनत होइन फिल्महरूमा गरेको भए फ्लप हुँदैन थियो क्या फिल्महरू, कुनै फिल्म फ्लप हुँदैन थियो होइन। अब हरर फिल्म खेलेर कमेडीसम्म आउनु भनेको ठुलो उपलब्धि हो होइन। अर्को जज पुरा अब मुस्कुराइरहनु भएको छ, यस्तो राम्री केटीले मेरो बेइज्जत के हान्छ भनेर होइन। तपाईँलाई त लिटरली मैले बिहानसम्म चिनेको पनि थिइनँ। साजन दाइलाई त्यो जजको नाम के हो भनेर सोध्ने मै हो, मै हो कि।
मैले पनि चिन्दिनँ मलाई।
अब चिने नि होइन, डिरेक्टर हुनुहुँदो रहेछ। अब केही गरी यहाँबाट आउट भयो भने फिल्मतिर राम्री नै छु, सोचिराख्नु है। हाम्रो रिमा म्यामको त के कुरा गर्नु, तिहार गइसक्यो होइन, नत्र उहाँलाई लगेर कुकुरमा चढाइदिन्थेँ म, पूजा गर्नु पऱ्यो नि कुकुरको होइन, पुरा सयपत्री फुल बनेर आउनु भएको छ उहाँ होइन। एभ्रिथिङ के। आज मलाई झन् कमेडी च्याम्पियनमा आउँदाखेरि होइन, सेट देख्दाखेरि त मलाई लिटरली रिचा म्यामको बेमा जस्तो फिल भइरहेको थियो के। मण्डपै जस्तो छ नि त होइन, मण्डपै जस्तो छ, आँखा चिम्लेर अब भन्छ नि नर्भस हुन्छ है नारी, आँखा चिम्लेर कोही छैन जसरी बोल भनेर होइन, आँखा खुल्ला राख्नुपर्छ। केटा अडियन्समा राम्रो राम्रो केटाहरू आछन् कि, मेरो नि बेको पालो आउँछ कि, नत्र म पनि अब 35, मेरो मम्मीको उमेर त पुग्यो होला नि म्याम, त्यतिखेरसम्म सिङ्गल त बस्न सक्दिनँ नि त।
Sorry, I missed it. के भन्नुभयो? I'm sorry, I missed it.
ए होइन, उमेर त अलि
तर तपाईँको पोइन्ट लेख्दै थिएँ कि म।
होइन होइन, केही होइन, केही होइन, त्यो मेरो बहिनी छ कि म्याम, उहाँको एकदमै एज ठ्याक्क मिल्दो रहेछ क्या, 16, स्विट 16। सो अब म कन्टेन्टमा जान्छु ल। फिमेल कमेडियनहरूलाई के सोचिन्छ भने फिमेल कमेडियनहरू चाहिँ पुरा त्यो भ्याङ्लो टी सर्ट ट्र्याक लाएर म भन्छु नि भन्दै हँसाउनु पर्छ अरे के। फिमेल कमेडियनहरू राम्री पनि हुन सक्छन् होइन, जस्तै म राम्री भएर आएको छु नि, आएको छैन छु नि होइन, हो राम्री पनि हुन्छन् कि, हामी कमेडियन हो, जोकर होइन हो, लिटरली हो। कन्टेन्ट के हो भने, तर नेपाल राम्रो कन्ट्री भए पनि नेपालमा धेरै युजलेस थिङ्सहरू हुन्छन् के, जस्तै एकदमै इलोजिकल कुराहरू हुन्छ नि। सपोज हाम्रो नेपाली एडहरू के, एडहरू सबैले हेर्छ नि होइन, बियरको एड हेरेको छ कसैले? खान्छौँ मात्र एड त हेर्दैनौँ भन्ने टाइपको त छैन नि कसैलाई हो। बियरको एड के हुन्छ, बियर खाएर मान्छे हिमाल चढिरहेको हुन्छ, को जड्या हिमाल चढ्न जान्छ बे? बियर खाएर हिमाल चढ्ने भयो त मेरो बाउले होइन पासाङ लामु भन्दा अगाडि माउन्ट एभरेस्ट चढ्थ्यो। मा कसम के, बियर खाएर हिमाल चढिरहेको हुन्छ। अझै माउन्टेन ड्यूको हेरेको छ, माउन्टेन ड्यूको पुरा हिम पहिरो गइरहेको हुन्छ, उसलाई बाल छैन, ढर्किया के जिते गर्दै पुरा बोतल खोलिवरी घुट्काउन भ्याउँछ। त्यस्तो माउन्टेन ड्यू खाएर मान्छे बस्ने भयो होइन। हाम्रो 2072मा होइन भुइँचलो हो, त्यो टाइममा नेपालीहरू सब घरमा बसेर माउन्टेन ड्यू चियर्स गर्दै खाएर बस्थ्यो होला नि के। अझ नेपालको एडहरू कस्तोसम्म हुन्छ भने म देखाउँछु होइन, एउटा स्याम्पल देखाउँछु के। नेपालमै पहिलो पटक गुणस्तरीय प्रविधिबाट बनेको सङ्गिनी साबुन, यसले हजुरको भाँडाको 3 महिनादेखिको चिल्लो नमेटाएर हजुरलाई क्यान्सर, डायरिया, डेङ्गु भएभरको सब रोगबाट बचाउँछ, यसले इबोलाबाट नि बचाउँछ। यसमा हजुरले इन्ग्रिडियन्ट्स पाउनुहुन्छ, फ्लेभर पाउनुहुन्छ, बरु हुक्काको त्यति फ्लेभर नहोला है, तर साबुनमा त्यति फ्लेभर पाउनुहुन्छ तपाईँले। यसमा तपाईँले ल्वाङ, पुदिना, मेथी, दाल, भात, तरकारी सब पाउनुहुन्छ। एडभर्टाइजमेन्ट लेभल यति माथि हुन्छ क्या उनीहरूको, हुन्छ लिटरली एकदमै माथि हुन्छ क्या। अनि त्यसपछि अर्को युजलेस कुराहरूमा आउँछन् हाम्रो फिल्मको सिनहरू। मलाई मात्र होइन सबैलाई लाग्छ होला क्या, हुन्छ नि फिल्मको सिनमा के हुन्छ, घाम लागिरहेको हुन्छ, हिरो साइडमा हुन्छ, हिरोनी हिँडिरहेको हुन्छ, हिरोइनलाई पुरा जाडो भइरहेको हुन्छ, यस्तो यस्तो गरेर मक्ख पर्दै हिरोलाई हेरिरहेको हुन्छ होइन, बिचरा त्यसलाई पनि जाडो त भइरहेको हुन्छ नि, कोट खोलेर दिन्छ क्या हिरोइनले लाउँछ। तर त्यही हिरोनी है, फिल्म लाइनको धेरै मान्छे हिरोइन नै हुनुहुन्छ होइन, तपाईँहरूलाई नै भने हो, त्यही हिरोइनीहरू हो के त्यो हिमाल जस्तो ठाउँमा हिउँ परिरहेको हुन्छ, हिरोसँग टाइटानिक पोजमा कट्टु लाएर बस्ने चाहिँ। अनि त्यसपछि आउँछ हाम्रो फिल्मको मर्ने सिनहरू हुन्छ नि, हिरो कि त हिरोनी लास्टमा मर्छ, अनि त्यसपछि अर्को आएर भन्छ, डक्टर सबजना घेरेर बसिरहेको हुन्छ बेडमा, मरिसक्छ त्यो, क्यान्सरले मरेको हुन्छ थर्ड स्टेजमा, तर हुँदैन बाबु तिमी मर्नु हुँदैन, तिमीले मलाई वचन दिएको छौ बाबु, उठ तिमी, मेरो लागि उठ्नै पर्छ तिमी। हिरो उठ्छ के, उठ्छ त्यो हिरो, त्यहाँ डक्टर छक्क परिरहेको हुन्छ कि यार नर्स यार अब त होइन कोही पेसेन्ट मऱ्यो भने त्यसको बुढा कि त बुढीलाई ल्याएर उठ भन्न लगाउनुपर्छ। मेरो फ्यामिलीमा त अहिले पनि होइन डाइरिया कोलेरा मर्ने बेला भए पनि सिटामोलले काम चलाउने टाइम छ क्या, लाइक लिटरली। मेरो मम्मीले अब मलाई मम्मी पेट दुखिरहेको छ, मेन्स्ट्रुएसन के पिरियडल क्र्याम्प्सहरू हुन्छ नि हामीलाई होइन केटीहरूलाई, त्यसमा पनि सिटामोल दिएर ला छोरी यही खाएर सु ठिक हुन्छ भनिरहनुहुन्छ के। मम्मी अब म कमेडी च्याम्पियनमा जाँदैछु नि भने होइन, मम्मीले पुरा मक्ख पर्दै महिला कोटा छैन त्यसमा अरे। कोटा is very important है, कोटा is very important क्या, स्पेसली फर लेडिज होइन, फेमिनिजमको जमाना छ नि त अहिले होइन। अनि अब के अझै बेजोत सुन्न मन छैन होला नि होइन, म जाउँ, म गएँ है, बाई, thank you.
नमस्ते सबैलाई।
भाग्यमानी हुनु नानी।
मेरो नाम चाहिँ नारिया भन्छन्, सबैको रोस्ट हानेर हो रे है म कमेडी च्याम्पियनबाट बाहिरिया। आज त फेरि रोस्टै हान्न बोलाछन् के, रोस्ट खानै मन लाग्यो हो, तर म आज कसैको रोस्ट हान्दिनँ है, सबैलाई आदर गर्छु, रेस्पेक्ट गर्छु। सर्वप्रथम सान बढ्यो सोफामा, हामीलाई त कुर्चीमा बठाएको थियो त, सान बढ्यो, सुट प्यान्ट एउटै हाइनेक दोहोऱ्याएर ला होइन अस्तिसम्म। रेस्पेक्ट। नमस्ते सन्तोष बुवा, नमस्ते मनोज गजुरेल सर।
आशीर्वाद छ, आशीर्वाद।
ठुला घरकी बुहारी बन्नु।
होइन होइन, तपाईँको बुहारीमा हुन्न, तपाईँको छोरा अस्ति मैले देखेँ नि सर। म नारिया गिरी हो नि, प्रियङ्का कार्की होइन। नमस्ते Richa ma'am, you looking so beautiful.
Hi Nariya. हो र?
नमस्ते सुरज भिरखैले दाई। रेस्पेक्ट। कमेडी च्याम्पियनबाट बाहिरिएँ म होइन, मैले रिजन सोचिरहेको थिएँ क्या, किन बाहिरेँ त म, किन बाहिरेँ नारिया जनता, म आफै जान्न चाहन्थेँ। तब मैले थाहा पाएँ क्या, फर्स्ट कुरा मिमिक्री, मेरो मिमिक्री हेर्नुहोस्। आमामामामामा, ओहो हो हो, साजन दाई, योभन्दा बढी त म मिमिक्री गर्दिनँ नि, युट्युब खोले पुग्छ, दोहोराको कन्टेन्ट त हो नि। हाम्रो अनिल दाई खै, अनिल दाई, ओहो हो, अनिल दाई होइन निस्किनु भयो माने, तर एकदमै मेहनती मान्छे हो है। अस्ति रिहर्सल गरिरहनु भएको थियो उहाँ होइन, म गएँ क्या, जोक लेख्दै हुनुहुन्थ्यो, एउटा बच्चा थियो ठुलो भयो। I asked him के, सोधेँ के गरे दाइ यो कन्टेन्ट नलेखेर आउट हुनुभयो भने नि, ए नारिया तिमीलाई थाहा नै छैन, जोक कहाँ जजले बुझ्छन् र नाच्ने हो, स्ट्यान्डिङ ओभेसन त यत्तिकै रिचा दिदीले रे। मैले त पहिल्यै भने हो अनिल दाईलाई, दाई कमेडी सो हो, नाचेर मात्र टिक्दैनन् मान्छे, देखियो नि रिजल्ट। अनि हाम्रो सोको सबै कन्टेस्टेन्टहरू एकदमै मेहनती क्या। सुमन कार्की दाई खोइ, तपाईँको म ठुलो फ्यान दाई, अस्ति गएको होइन रिहर्सल गर्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, जनता जान्न चाहनुहुन्छ। अनि आजको दिनमा दाइ यो के गरेको भनिरहेको थिएँ म, दाइले मलाई के अरे, तिमीलाई केही थाहा नै छैन नारिया, रिचा म्यामको अगाडि ऋषि धमलाको एक दुईवटा जोक हान त स्ट्यान्डिङ ओभेसन त स्योर रे। तर ऋषि धमला मात्र होइन के दाइ, एक दुईटा निश्चल बस्नेतको पनि जोक हान्नु त। पर्फर्मर अफ the day त स्योर।
त्यही भएर तिमी आउट भयो हो कि?
अनि त्यसपछि मैले सोचेँ होइन, अब कमेडी च्याम्पियनबाट बाहिरियो, किन बाहिरियो त? हाम्रो मेन्टरहरू खतरा मेन्टर दियो नि कमेडी च्याम्पियनले हामीलाई। जोक्स कपी भयो, स्टोरी जस्तो भयो। मेन्टर को थाहा छ? सान्जी। उहाँहरूले चाहिँ हाम्रो कोहलपुर एक्सप्रेस लेखेको है, लेखेको होइन नि, रिराइट गरेको हो के। हाम्रो अर्को मेन्टर विनायक क्विलकेल दाई, उहाँको त फेसै यौन पिचासु जस्तो छ के। ओ सरी सरी, त्यस्तो भन्न मिल्दैन नि, उहाँले केटालाई मात्रै हेर्नुहुन्छ। I am extremely sorry है, यो जोकहरू चाहिँ मलाई हाम्रो थर्ड मेन्टर विशाल दाईले जबरजस्ती लेख्न लगाएको। नानी म त हाहा गाइज गर्दै पपुलर भइहालेँ, यिनीहरूलाई नि पपुलर गराइदेऊ न अरे। मलाई अहिले एकदमै पीडा भइरहेछ क्या। सन्तोष सर हजुरले त बुझ्नुपर्ने हो, हजुर त मेरो बुवा जस्तो मान्छे होइन। मैले भनेको थिएँ कि होइन, श्रद्धा दिदीलाई भनेको थिएँ, दिदी मेरो लास्टमा राखिदिनु न, लास्टमा राखिदिनु, कस्तो फर्स्टमा पर्फर्मेन्स नराखिदिनु, राखिदिनु भयो क्या। मलाई थाहा थियो नि सन्तोष सर, तपाईँले 6 बजेभन्दा पछाडि मात्र रोस्ट बुझ्नुहुन्छ भनेर। अनि मनोज गजरेल सर गर्लफ्रेन्ड बनाउनु भयो?
तिम्रो मेकअप देख्दाखेरि सोचिरहेको छु।
ममा त आँख नलाउनु हुँदैन होइन, तर केही गरी कोहीमा लाउनु भयो भने नि टिक्दैनन् क्या। सुनेको झम्टिनी बानी छ अरे, अझै के सुनेको भने उहाँले त केही पाउनु भएन भने आफ्नै अगाडिको बेन्च पनि कोतार्नुहुन्छ अरे। रिचा म्यामलाई त म केही पनि भन्दिनँ, you are looking so beautiful today होइन भन्नुभयो नि, अब चाहिँ बाहिर चाहन्न क्या म। सुरज भिरखैरे दाईको त मलाई हाँसै मिठो लाग्छ के,
होइन के कहाँबाट आयो सुरज गइदियो फेरि?
एकदम हाँसो मिठो लाग्छ होइन। हुन त मलाई रोस्ट गर्न बोलाएको हो होइन, अब हाम्रो डिरेक्टर सरले डिभानको हेभी मेकअप लाएर होइन, ब्याक स्क्रिन पनि क्यामेरा राखेर आफूले आफूलाई पपुलर गराउँछु, नारीहरूले स्योर रोस्ट गर्छ भनेर सोचिरहनु भयो होला। सर तपाईँको त्यो मुम्बई एक्सप्रेस चोर्ने थोप्रा नि डिभानको मेकअपले पनि राम्रो देखिँदैन। धेरैलाई मेरो कमेडी रोस्ट पच्दैन, कसैलाई पचेन भने हाम्रो स्पोन्सर हुनुहुन्छ नि के चटकोला, त्यसले पचाउनु होला।
डाबरको चटकोला।
धन्यवाद।
अब दुःखको दिन गए पासा तेरा। जस्ट 3 मन्थ, ऐना पनि के साह्रो मैलो। अबको 3 महिनामा रोडपतिबाट म करोडपति बन्दैछु। काठमाडौँमा 3टा घर भएको एक्लै मात्रै पापाको परिमलाई पट्याएको छु। त्यस पछाडि लट्स अफ मनी नै मनी। क्या आइडिया छ, क्या एक्टिङ छ मेरो। गुड जब पासा।
मेरो बाबा where are you, दररर दररर water falling दररर।
ओ set, कस्तो कर्कश ध्वनि हो कुन चाहिँ म्या। मायालु तिमी पो।
मेरो बेबी,
ए मेलो बेबी उसले मलाई भनिरहेको छ मेघसम्मै मस्किन्छ।
बेबी सुन्छु न, मैले हजुरको लागि के मेरो पापाको घर छोड्दै नि,
भन न। दुबई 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 दुबई
म हजुरसँगै बस्ने अब।
के भने बेबी तिमीले त्यस्तो कुरा गर्छन् काहीँ? के लिभिङ टुगेदर बस्ने हामी?
छ्या, हजुर पनि लिभिङ टुगेदर बस्न हामी नेपालको हिरो हिरोइन हो र? हामी त नि टेम्पलमा गएर म्यारिज गर्नुपर्छ के। एकछिन एकछिन, मेरो बाबाको फोन आयो जस्तो, एकछिन है। हेलो पापा।
छोरी, त घर आउँदिनस् कि क्या हो?
हजुर। आउँदिनँ म।
यो घर जग्गा गाडी सब प्रोपर्टी म ट्रस्टको नाममा दान गरिदिउँ त।
मलाई हजुरको सम्पत्ति खम्पत्ति केही पनि चाहिँदैन, मलाई मेरो बाबा भए पुगिहाल्यो नि।
मरी
अब मलाई कल नगर्छु है हजुर, राख्दै मैले फोन।
त्यस्तो के भने त बेबी तिमीले त्यस्तो जिस्किनुहुन्छ? तिमी पापाको परिमा हो कि होइन? पापाको त्यत्रो इज्जत, घर, गाडी, सुन चाँदी, हिरा मोती ख्याल गर्नु पर्दैन?
यहाँ बस्छ कहीँ यस्तो कोठामा, तिमी त्यत्रो महलमा बसेको मान्छे घर गाडी बिहा गर्दा कहाँ त्यसरी बिहा गरिन्छ त नि? जाऊ बेबी जाऊ, अहिले घर जाऊ, पछि आउनुपर्छ।
दिसिन्न के?
पछि म माग्न आउँछु, बाजा बजाएर बिहा गरौँला न।
मेरो बाबाले आफ्नो अनुहार हेरेको छैन जस्तो छ ऐनामा। यस्तो थोप्राले त नि बाबा हजुर मलाई माग्न आइसक्यो भने बाजा होइन कि मेरो पापाले हजुरलाई बजाएर पठाइसिन्छ।
अब एउटा घर र गाडी दिएर बजाए नि बजाउन्, कुटे नि कुटुन्, मतलबै भएन नि बेबी। कहाँ यहाँ बस्नुहुन्छ, बिहा नगरेर डुबाउँछु कि क्या हो त्यस कपालले?
ए म हजुरसँगै बस्ने नि।
हुँदैन हुँदैन, कहाँ हुन्छ त्यसरी त।
नाइके
है नभन न त्यस्तो, तिमीलाई जे भन त्यही खुवाउँछु बरु म।
खुसीको कुरा यो जोडीको बिहे भयो। खुसीको भन्ने कि दुःखको भन्ने, सुमनले दाइजो पाएनन्। नारियाका बाबु निस्किए दाइजो प्रथा विरोधी। हेरौँ 2 वर्षपछि यो वैवाहिक जीवन कसरी चलिरहेको छ त।
मेरो बाबा हजुर कता हो के? छिटो आइसु न भन, कस्तो प्रब्लम भइसक्यो मलाई। बाबा कता हो के हजुर? कस्तो के?
के भयो बेबी?
अनि म यस्तो थोप्रा लिएर कसरी बेमा जानु के?
अब छ नै तिम्रो यस्तो थोपडा, कस्तो थोपडा लिएर जान्छौ त? रिमाको माग्दिउँ एकछिन।
बाइदेवी म बेमा जान्ला, मलामी जान्ला होइन।
मेरो घरमा किचन ऱ्याकमा सामान छैन, भाँडाकुँडा सब यसकै मेकअपका सामानहरू छन्। चामलको बोराको सिरानी लाएर सुत्नुपर्छ। गाउँको धनी पूर्जा मैले ब्याङ्कमा राखेर यसको लागि फाउन्डेसन किनेको छु। धुर्मुसुन्दाली फाउन्डेसनमा आउने पैसा भन्दा यसको पैसा मेरो बढी गइसक्यो।
मेरो बाबा मेरो फेस कस्तो ड्राई भयो जस्तो लाग्यो कि मलाई।
हजुर,
हेर्छु न, मलाई नि हनी र दही ल्याइदिन्छु न, म प्याक बनाएर लाउँछु कि।
मुखलाई मै छैन, अनुहारमा दही। मेरो घरमा सब्जीहरू खान पाइँदैन। आलु ल्यायो, बाबा तपाईँलाई थाहा छ आलुको चाहिँ पेस्ट बनाएर लायो भने आँखाको डार्क सर्कल जान्छ। सलाद नदेखेको त मैले महिनौ भयो। काँक्रा ल्यायो, अघि आँखामा लाएर अनिल कपुर भरिन्छ। अन्डा ल्याएको, अन्डा करी खान भनेर अन्डै गायब। कहाँ गयो अन्डा भनेको त बेबी हेर त मेरो कपाल कस्तो सफ्ट अनि मुलायम भएको छ। धन्न खसीको मासु चाहिँ कहीँ दल्न मिल्दैन रहेछ। फेरि धनीकी छोरी परी लोकल खाँदिनँ, वाइन खान्छु, त्यही पनि रेड। कहाँबाट ल्याउनु मैले रेड? मेरो पालो लोकलमा रातो मसी हालेर खुवाइदिएँ।
ए हजुर पनि सुन्छ न,
अब फेरि के भयो के भयो?
हेर्छु न बाबा, मैले हजुरको लागि पानी बसालेको कति सिठी लाउने भन्छु न।
तातो पानीमा कति सिटी लगाउनु सोधिरहेको छे, केही दिमागै छैन। अस्ति बेबी सब्जी चलाऊ है भनेर म साथीलाई भेट्न गएँ। हुन्छ म ट्राई गर्छु भने, ल नि त चलाइ होला भनेर बिस्तारै ढिलो आएको, आउँदाखेरि सब्जी गायब, डढिरहेछ खरानी। अनि बेबी सब्जी चलाएनौ तिमीले भनेको के भन्छ थाहा छ?
हे मेरो बाबा हजुरले भन्छ होइन, मैले थाहा छ त्यत्रो प्ले स्टोरमा सब्जी भन्ने एप्लिकेसन खोजेको के भेट्टाइन त, अनि मैले के गर्नु त?
ए सामन्तीकी छोरी, न त घर ल्याइस् न त गाडी ल्यायो तिमीले।
कस्तो भन हजुर, मेरो पापालाई जे पाइ त्यही नभन्छु है। हजुरलाई के थाहा मेरो पापा कति राम्रो होइसिन्छ, मेरो बाबा धनी होइसिन्छ, कति राम्रो केयर गरिसिन्छ, कति राम्रो सजेसन पनि दिसिन्छ।
सजेसन त यिनको पापाले कम्ता दिन्छन्, अमेरिकाले इरानलाई आक्रमण गर्नुपर्छ भनेर सजेसन दिने यिनकै पापा हो। प्रदीप भट्टराई दाईलाई जात्राको स्क्रिप्ट यसरी लेख्नुपर्छ भनेर सजेसन दिने यिनकै पापा। मनोज गजुरेल दाईलाई गुगलमा जो कसरी खोज्ने भनेर सिकाउने पनि यिनकै पापा।
मेरो पापाको 3टा गाडी 3टा घर छोडेर म हजुरको माया लागि उहाँबाट आउने होइन, त्यो जहिले यस्तै गरिन्छ, म बोल्दिनँ हजुरसँग, जहिले यस्तै गरिसिन्छ, नबोल्छु हजुर मसँग।
नाप्यो गाडी घर दिएको भए त हुन्थ्यो नि, फेरि रोइहाली। नरौ न त बेबी, के गर्नु, अझै पनि आश छ बा आइहाल्छ चुइहाल्छ। बेबी नरौ ल, तिमी जे भन बरु त्यही गरिदिन्छु।
मलाई त्यो जिम्माको कस्तो जुत्ता किनिदिन्छु नि त,
यसको रुवाई फेरि यति महँगो छ, एकचोटि रोयो भने 15,000 खलास।
किनिदिन्छु न।
हजुर हुन्छ, कन्फर्म 100%।
अनि सुन्छु न बाबा, हामी नि त्यो जुत्ता लगाएपछि कति राम्रो हुन्छ, अनि टिकटक बनाउनु पर्छ ल।
हजुर ए टिकटक ओके ओके, गर्नुपर्ने चाहिँ के हुन्छ टिकटक?
म सिकाउँछु नि हजुरलाई, एकछिन एकछिन। हजुर अलि उता, अलि उता गइसो, अलि उता गइसो, टाढा टाढा, म यहाँ हुन्छु है। अब हात टेक्सो, अब जिब्रो निकाल्छु। ए छिटो न। ए बाबा त्यसरी होइन कि लामो निकाल्छु न।
भएकै यत्रो कसरी सामन्ती छोरी?
अब ह्या ह्या गर्छु। ए बेबी र्याल आएन कि?
तेरो बाउको खप्पर कुकुरमा बनाइरहेको छ मलाई।
सुन्छ न बाबा, म त रिमाको अस्ति लुगा किन्दैछु न,
हजुर, रिमाल त आफै भाडामा लगाइरहेछ।
किन्दैछु न।
म सक्दिनँ।
म नि मेरो बाबा कुची कुची कुची।
ए नचल
हजुरलाई त रिसाउँदा नि कस्तो ह्यान्डसम देखायो क्या, ठ्याक्कै आदर्श मिश्रा। अनि मेरो बाबा सुन्छु न,
भनिस् न।
हजुरको फोन दिन्छु न।
फेरि के आइला यो अब डुबाई भयो। फेसबुक चाहिँ नखोल है, फेसबुक चाहिँ नखोल न बेबी। के गर्नु र, पैसाको लागि आत्मसमर्पण गर्नु परेछ।
किन नखोल्ने म? लभ रियाक्ट रे, को हो नि यो लभ रियाक्ट गर्ने चाहिँ?
त्यहाँ नाम र फोटो होला त नि। दशा लाएपछि मान्छेलाई यस्तो हुन्छ।
रिमा विश्वकर्मा रे, को हो नि यो रिमा विश्वकर्मा भनेर चाहिँ फेरि? अनि त्यसले चाहिँ हजुरको फोटोमा किन लभ रियाक्ट गर्नु नि? ल हजुरको फोन,
गर्न then त गर्न, त्यसको नि कोही छैन। राम्रो मान्छे देख्दा चाना सानो
एउटा वासिङ मेसिन किनौँ न। अनि यत्रो जाडोमा त्यत्रो लुगा धुनुपर्छ, कस्तो गाह्रो हुँदैन हजुरलाई?
पछि घर सल्लाह गरौँला।
ए यति सानो कुरामा घर सल्लाह कसले गर्छ के?
ए यो सानो कुरो भयो। अस्ति म चैतमा घुम्न गएको थिएँ, केटाहरूले स्विमिङ गरौँ भने मसँग कस्टम थिएन, किनिहालेँ हतारमा फ्याट्ट। पछि बुढी फोन गरेर के भन्छ, हेलो बेबी कहाँ छौ? स्विमिङ पुलबाट निस्के। अनि स्विमिङ गर्न तिमीसँग कस्टम थियो त? थिएन। अनि खोइ त घर सल्लाह गरेको।
हजुरको आफ्नो कुरा मात्र नभन्छु न, मैले डिस्काउन्ट गरेको
ओहो, यिनले डिस्काउन्टमा नेपालको 1 नम्बर हो। अस्ति फाउन्डेसन किन्नुपर्ने भएछ, 4000 अनलाइन सपिङ। घटायो तिमीले कति घटायो रे?
3999।
यो सामन्तीकी छोरीले
हजुर ए जहिले यस्तै मेरो बाबाले कस्तो भनिन्छ कि।
अब बाबा छैन, डाइलेक्ट सकिसक्यो, स्क्रिप्ट सकियो, चुलाइदिनु।
दाइ सन्देश दिन बिर्स्यो क्या, सन्देश चाहिन्छ नि त यहाँ त। छिटो छिटो।
सन्देश 2 वर्षसम्म ननिस्केको सन्देश अहिले कहाँ निस्किन्छ त? अब 9 महिनापछि सन्देश आउँछ। धन्यवाद।
पहिला जान पाम शिव, पहिला जान पाम, अहिलेको सालैमा पहिला जान पाम, पहिला जान पाम शिव, पहिला जान पाम, अहिलेकै सालमा पहिला जान पाम। बिर्सिरा तिज आउन बाँकी छ है। यो चाहिँ मैले तपाईँको लागि गरेको हो क्या, सुनेर इम्प्लिमेन्ट पनि गर्नु। हामी सबैलाई फेस्टिभल्सहरू होइन एकदमै मनपर्छ क्या, इभन फेस्टिभलको गीतले हाम्रो मनको कुरा बुझिरहेछ क्या। अनि हुन्छ नि, तर यो तिज भन्ने फेस्टिभल चाहिँ मलाई खासै मन पर्दैन क्या, किनभने हामी केटीहरूको लागि त्यसमा केही छँदै छैन क्या। यत्रो वर्षभरि चाहिँ त्यो त मरिहाले नै हुन्थ्यो भन्नेको लागि एक दिनभरि पानी नै नखाई व्रत बस्नु परिरहेछ। अनि त्यति मात्र होइन क्या, अब तिजमा हामी केटीहरूको लागि हुने भनेको एउटा दर मात्र हो क्या। त्यो पनि आजकल के भन्छन्, आमामामामा यो आजकलहरू के भएको आइमै रोयो, एक दिन व्रतको लागि एक महिना अगाडिदेखि दर खानुपर्ने। हामीले पनि त तिमीहरूलाई जनैपुरीमा छोडिदिएको छ, एक महिना अगाडिदेखि जनाइ लाऊ न। त्यही माथि आजकल तिजमा हामी केटीहरूलाई कस्तो कम्पल्सन भइसक्यो क्या, राम्री हुनुपर्ने, साडी लाउनु पर्ने, नत्र केटाले हेर्दैनन्, राम्रो बुढा पाइँदैन। अहिलेसम्म सुनेको छ कुनै भगवान्ले धरतीमा आएर यसले चाहिँ साडी नि लाइन, ऊ त्यसले चाहिँ व्रत नि बसिन, यसलाई चाहिँ ऋषि धमला। अब फेस्टिभल्सहरूमा सिरियल्ली जाने हो भने त्यसपछि हाम्रो महान चाड दसैँ आउँछ। मलाई यो दसैँमा आफन्तहरूको घर टिका लाउन गएकै मन पर्दैन क्या। मेरो आफन्तले म बिग्रेको र मेरो ठुलो निधार बाहेक केही देख्दैन क्या दसैँमा। परबाट आमामामामा भान्जी कति चम्किलो, कति ठुलो निधार, टिका खै टिका टिका थपौँ टिका गरेर हुन्छन् के। माइजू तपाईँ यसो गर्नुहोस्, यता भरियो यतादेखि थाल्नुहोस् न, खाली ठाउँ नै नछोडौँ न बरु। मेरो त्यो निधारको टिकाले सोमालिया, इथोपिया जस्तो कन्ट्रीको दुई छाक पुग्छ क्या। अब त्यसपछि पालो आउँछ आशीर्वादको होइन, आशीर्वाद त ढङ्गको दिनु नि, अह सबैलाई एउटै कपी पेस्ट हानेर दिइरहेछ क्या आशीर्वाद पनि। सन्तानले डाँडा काँडा ढाकुन रे, हजुरबा त्यो 7 वर्षको फुच्चे हो के, त्यसलाई अझै पनि लागिरहेछ क्या, त्यसलाई बाबुआमाले बागमतीको पुलमै भेटा हो भनेर।
आशीर्वाद लागे पनि त्यत्रो बच्चा कसले पालिदियोस् के? त्यो बुढोले दिएको 100 रुपियाँले त 1 किलो प्याज पनि आउँदैन, बरु एक बट्टा कन्डम आउला। अर्को आशिक हुन्छ होइन, ओहो नातिनी ठुलो भएपछि पाइलट बन्नु, प्लेन उडाउनु। नातिनी नर्स पढिरहेछ क्या, त्यसले पेसेन्टको सातो उडाउँछ क्या इन्जेक्सन देखाएर। कि त डक्टर उडाउँछ कि त पिआरवालाले त्यसलाई उडाउँछ। अनि त्यसपछि आउँछ हाम्रो महान चाड तिहार। तिहार भन्ने बित्तिकै हामी सबैमा एउटा परिवर्तन आउँछ क्या। हामीलाई राति हिँड्न मनपर्छ, हामीलाई झिलिमिली मन पर्न थाल्छ, हामी एकदमै एनिमल लभर हुन्छौँ। वर्षभरि गु खाने कुकुर भने हो नि, मान्छेलाई पनि भने हो नि, तर तिहार आओस् त अमै च्यो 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 मेरो गणेश, ओ सरी मेरो पप्पी, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ। ह्यासट्याग डग लभर, ह्यासट्याग मेरो सानो काले, ह्यासट्याग मेरो पप्पी, ह्यासट्याग ह्याप्पी तिहार गर्नु परेन। तर तिहारमा मलाई बेस्ट पार्ट भनेको देउसी भैलो लाग्छ क्या। हामी गुन्यो चोलो लाउँथ्यौँ, घरबेटीको घरमा जान्थ्यौँ, कति सुमधुर स्वरमा भट्ट्याउँथ्यौँ, गीत गाउँथ्यौँ। भैलिनी आई नागाना गुन्यो चोलो मागाना, यति मिठो गाउँथ्यौँ हामी, दिलबाट गाउँथ्यौँ के। अहिले दिल किडनी भयो भनेको आन्द्राभुँडी सबै निस्काउने गरेर गाउँछन्। आइ भन मेरा भयो, राम्ररी भन। पहिला पहिला भट्याउँदा घरबेटीको खल्तीबाट पैसा यत्तिकै चिप्लिन्थ्यो क्या। अहिले त भट्याउँदा सबै कुरा चिप्लिन्छ। आहै चिप्लो च्याम्पियन, आहै चिप्लो लिमाको लुगा। अनि तिहारमा पनि मलाई आफन्त चाहिँ मन पर्दैन क्या। फेरि आफन्तहरू आउँछन् सबैको घरमा है, सबैको घरमा फुपू आउँछन् क्या। मेरो घरमा बिहेको कुरा आइरहेको हुन्छ, सबैको घरमा फुपूले आशीर्वाद दिन्छन् क्या। मेरो घरमा मेरो फुपूले केटाको फोटो दिइरहनुहुन्छ क्या। कसरी थाहा छ? म देखाउँछु। आमामामामामामा, कस्तो चम्किलो घम्किलो कस्तो राम्रो केटा, काठमाडौँमा दुई तिनवटा त घरै छ रे, एकदमै धनी छ रे। त्यही अलिकति कपाल खुइलेको र भुँडी जिस्केको त हो नि, नत्र त आमामामामामा मेरो भतिजीको जोडी त ठ्याक्कै सुहाउँछ नि। तपाईँलाई थाहा नै छैन दाइ, यसले त चोरेको जोक्स पनि 2-2 करोडमा किन्छ रे। अनि फुपू यो त मेरो बाबा भन्दा जेठो हो नि, चुम्ला, त्यही भएर त कमेडी च्याम्पियनबाट निस्क्या हो नि। मलाई आफन्तहरू मनै पर्दैन, त्यही भएर मलाई आफन्त नभएको चाडपर्वहरू एकदमै मनपर्छ क्या। सपोज होली, होलीको छुट्टै क्रेज छ क्या हामी सबैमा, मान्छेहरूलाई सब कुरा रङ्गाइदिनु छ क्या। होलीमा पनि हामी एकदमै स्टाइलिस भइसक्यो क्या। पहिला पहिला होली कस्तो हुन्थ्यो, ओ नारिया ह्याप्पी होली हुन्थ्यो नि। अहिले होली कस्तो हुन्छ, ओ नारिया ह्याप्पी होली हुन्छ क्या। पहिला पहिला होलीमा गाली खाने पनि अर्कै स्टाइल हुन्थ्यो क्या, ए नारिया त्यो ट्याङ्कीको पानी बचा है पानी बचा हुन्थ्यो क्या। अहिले होलीमा गाली गर्ने स्टाइलै चेन्ज भइसक्यो क्या मामुहरूको पनि, ओइ नारिया घरबाट बाहिर ननिस्के है, इज्जत बचा इज्जत बचा भइरहेको हुन्छ क्या। फेस्टिभलहरू चाहिँ स्टाइलिस हुनु पर्दैन क्या, कल्चरल वेमै राम्रो छ क्या। अनि मलाई हरेक फेस्टिभलमा हामी केटीहरूलाई जुन रेस्पेक्ट गरिन्छ नि एकदमै मनपर्छ क्या। देवी मानिन्छ नि, लक्ष्मी दुर्गा सरस्वती सबैलाई पूजा गरिन्छ नि। हुन त हामी केटीहरूलाई सबैले देवी मानि नै रहेछ क्या, महिनाको 5 दिन छोड्ने हो भने।